रूपकी परी रूपकी नजरी म बस्नै सक्दिनँ तिमीलाई नहेरी, हेरिरहने मन छ हृदयभरि, तिम्रो बुढा हुने मन लाग्छ घरिघरि। तिमी
देखिन आँट मर्दको बोलीमा, बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ। देखिन आँट मर्दको बोलीमा, बिजुली छ भैँसको खोलीमा, वारी घाम पारी छाया छ। ए अन्त आँखा नडुलाउ कान्छा। ए
लामो समय लगाएर अझै म्यानेज गरेर अब अडियोदेखि लिएर त्यसरी चाहिँ म्यानेज गरेर अलिक ढिलो आउने गरेँ। सबैजनाले चाहिँ हिजोको दिनदेखि पनि एकदमै सोधिराख्नु भएको थियो कहिले आउँछ भनेर होइन, उहाँहरूलाई कुराइरहेँ यति बेरसम्म र आज मात्रै रिलिज भएको छ।
मेनुकाजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त?
मलाई एकदम खुसी लागेको छ। मलाई एकदम मन परेको गीत पनि हो होइन। दाइले नेक्स्ट, उहाँ चाहिँ नेक्स्ट उसमा हुनुहुन्छ। गीत चाहिँ जुन ऊ चाँडो ढिलो आए पनि मैले नेक्स्ट फर्स्ट गीत चाहिँ नेक्स्ट गीत चाहिँ उहाँसँग गाएको थिएँ। खुसी लाग्यो। अवसर अघिल्लो भिडियोमा उहाँले थोरै पनि सहयोग पनि गर्नुभएको थियो, मलाई खुसी लाग्यो। र गीत अब आज रिलिज भएको छ भर्खरै, खुसी लागेको छ। प्रतिक्रियाहरू राम्रो राम्रो आएछ, खुसी लाग्यो।
भनेपछि तपाईँको फर्स्ट गीत चाहिँ हो यो रेकर्डको हिसाबले?
होइन, सेकेन्ड।
रेकर्डको हिसाबले सेकेन्ड।
ए, सेकेन्ड चाहिँ भयो।
हजुर।
ओके, अब सधैँ गीत गाउने मान्छे आज पुरै अब दुर्गाजीको मेनुकाजीको गीतमा टिकाजी मोडलिङ गरिदिनु भएछ।
हजुर
तपाईँ त मोडलिङमा पनि बेला बेला देखिरहनुहुन्छ नि होइन? अब के गायनभन्दा मोडलिङ पनि अलिअलि बढी हुन थाल्यो क्या?
हजुर, त्यस्तो भन्दा नि अब म कलाकार हो होइन, मैले जाने जति, मैले सके जति, मैले भ्याए जति सबै काममा हात हालेको छु र जहाँसम्म लाग्छ एकदमै मन पराइदिनु भएको छ मेरो कामहरू। अब करोड क्लबमा नपुगे पनि जतिले हेर्नु भएको छ उहाँहरूको एकजनाले पनि नराम्रो कमेन्ट गर्नुहुन्न, त्यो नै मेरो सफलता हो जस्तो लाग्छ। र मैले चाहिँ म यही मोडलिङ क्षेत्रमै उ गर्नुपर्छ भन्ने त होइन, तर पनि कहिलेकाहीँ आफ्नो मेरो पाटोमा चाहिँ एकचोटि पहिलो भिडियोमा चाहिँ मैले आर्थिक सङ्कट परेको हुनाले अब अर्को मोडल राख्नलाई त पैसा चाहियो, उहाँलाई काम गराएर त्यत्तिकै फर्काउन पनि मलाई नमजा लाग्छ। मलाई कसैले युज गरेर, मलाई कसैले काम गराएर ल है यो सहयोग भयो भन्दाखेरि मलाई पनि त नरमाइलो हुन्छ नि। कलाकार सबैले गरी खाने भाँडो नै यही क्षेत्र हो। त्यस पछाडि मैले चाहिँ के सोचेँ भने अरूलाई काम गराएर फेरिमा रित्तै हात फर्काउनुभन्दा बरु आफै गर्छु, जस्तो हुन्छ हुन्छ भनेर मैले त्यसरी एउटा काम गरेको थिएँ। त्यस पछाडि त्यहीलाई नै अब के पर्यो भन्दा यो क्षेत्रमा नि राम्रै गर्दो रहेछ भन्ने पर्यो। अनि आफ्ना नजिकका साथीभाइहरूले अब अलिअलि काम दिन थाल्नुभयो अभिनयतर्फ पनि। त्यही क्रममा दुर्गा बिरही दाईको गीतमा पनि जोडिने अवसर मिल्यो। अनि अर्जुन सर म एकदमै यो गीतमा सँगसँगै काम गरेका छौँ भने अन्य चारजना मोडलहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले धेरै मिस गरिरहेको छु। र यो चाहिँ रहर बाध्यता केही पनि होइन, मैले जे होस् सकेको जति जानेको जति गर्दै आएको छु। त्यसको लागि दुर्गा दाईलाई धन्यवाद।
कतिपयले भिडियो हेर्न बाँकी छ होला होइन? कि तपाईँहरूको जोडी चाहिँ के छ भनिदिनुहोस् त नहेरेको दर्शकहरूको लागि।
हजुर। ए
अर्जुनजी के छ खास?
हजुर
उहाँ एकदम पीडामा हुनुहुन्छ होइन यो भिडियोमा चाहिँ। अनि मैले चाहिँ यसरी चिन्ता गरेर दुःख मानेर जिन्दगीलाई बोरिङ फिल गरेर हुँदैन, कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ। जाम हिँड्नुहोस् आज माथि रमाइलो गर्न भनेर लगेर गएको छु र त्यहाँ चाहिँ रोदी जस्तै छ, त्यस्तै नै हो।
ओके, अब अर्जुनजी त भद्रगोलतिर पनि, अरू सिरियलतिर पनि होइन, म्युजिक भिडियोतिर पनि भ्याइँदो रहेछ नि उहाँलाई अहिले भने मोडलिङको लागि, अभिनयको लागि।
हजुर, अहिले अब त्यही हो, तपाईँहरूले त्यही सबैले माया गरिदिनु भएको, म पनि त्यही फिल्डको मान्छे, अहिलेभन्दा 7 वर्ष पुरानो एउटा गायक बन्छु भनेर काठमाडौँ आएको मान्छे हो होइन। आज सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यही भन्न चाहन्छु। भद्रपोलतिर अहिले केही कामहरू बढिरहेछ।
यो म्युजिक भिडियो सुटिङ गर्दा चाहिँ तपाईँको कतिवटा म्युजिक भिडियो थियो?
मेरो अहिले 62वटा भइसक्यो, मैले आफैले मैले अभिनय।
62वटा। ओहो, धेरै नै सुरु गर्नुभएछ नि।
हजुर,
रिलिज पनि भइसक्यो कि 62वटा हुन बाँकी छ?
अहिले रिलिज अहिले नै 62 भइसक्यो, अरू बाँकी छन्। अब त अरू आउनु त मलाई पनि थाहा छैन, यति धेरै भइसक्यो लगभग यो महिनाभित्र, अहिले 1.5 महिना आसपास भइसक्यो। यसमा भइसक्यो होला लगभग 80भन्दा क्रस भइसक्यो, आउनु बाँकी नै छन्। मलाई पनि अब यति ध्यान हुँदैन, आफै बिजी हुन्छु, कतिपय गाली गर्नुहुन्छ, सेयर पनि गर्नुहुन्न आफू खेलेको भनेर होइन। यसमा क्षमा माग्न चाहन्छु तपाईँहरूसँग। हेर्नु टाइमले यस्तै छ। त्यही राति सुटिङ गरेर आएको थिएँ, 5 बजे सुतेको, दादाले फोन गर्दा म फेरि पनि उठेर यहाँसम्म आइदिएँ। दादालाई धन्यवाद भन्न चाहन्छु।
ओके, सर्वप्रथम यो गीतको पहिला शुभकामना पनि लियौँ होइन, यो टिमसँग जोडिनु भएको हो, यो गीतको लागि सपोर्टर मेन भूमिकै उहाँको होइन, एज अ सपोर्टिङमा।
हो, सपोर्टर
शुभकामना दिनुहोस्।
विशेष त अब दुर्गा बिराई सरसँग हाम्रो यो गीतको लागि चिया गफ भएर एक ठाउँमा चिया खाँदै गफ गरेका थियौँ। अनि गीत सुनाउनु भएपछि मलाई एउटा गाउँले टिपिकल ओइ माया सल्लाहले बगने खोला होइन, के छ र दुई दिने यो चोला, एउटा गाउँमा गाउँघरमा टपक्क टिप्ने खालको लय शब्द बनाउनु भएको रहेछ।
एकदमै
मेनुका बहिनी पनि भर्खरै मिडियाबाट छाइराख्नु भएको थियो र छाइरहँदाखेरि अब हामीले सल्लाह पनि गऱ्यौँ र गीत एकदम राम्रो बन्यो। सुटिङमा अडियो रेकर्डिङमा पनि हामी सँगै हुन पायौँ होइन, हामीले जानेको टेक्निकहरू गऱ्यौँ र भिडियो गर्दाखेरि पनि म पुगेको थिएँ, तर म मजा लिइरहेको थिएँ त्यो भिडियोको सुटिङ हेर्दै होइन, कहिले एक्लै नाच्दै होइन त्यो गरिराखेको थिएँ। र विशेष त यो गीत अब आज भर्खरै लगभग 8 बजे रिलिज भएको छ है, आत्मज्ञान ए आत्मविश्वासबाट।
हजुर, आत्मविश्वास।
र तपाईँले विशेष गरी माया गरिदिनु होला। अहिलेको एकदम चर्चित मोडल गायिका बहुप्रतिभाको धनी हाम्रो टिका सानोजी खेल्नु भएको छ। त्यसै गरी मेरो प्रिय भाइ पछिल्लो समयमा सबैले माया गर्नुभएको छ अर्जुन विक भाइ। त्यसै गरी हाम्रो दुर्गा बिराईजी अब लगभग धेरै थुप्रै गीतहरू निकालिसक्नु भएको, सुपरहिट गीतहरू बजारमा ल्याइसक्नु भएको। त्यसै गरी मेनुका बहिनी पनि पछिल्लो समयमा बामे सर्दै गरेकी गायिका हुन् र उहाँहरूले गाउनु भएको छ, मेहनत गर्नुभएको छ। यो गीतलाई यहाँहरूले सक्नुहुन्छ भने करोड खरबमा पुर्याइदिनुहोस् होइन। यो आशा गरेको छु मैले। जे होस् एकदम राम्रो राम्रो अनुहारहरू देख्नु पाउनुहुनेछ यो गीतमा र यहाँहरूले विशेष सपोर्ट गरिदिनु होला यो भिडियो हेरेर। र अनि यो गीतलाई करोड खरबमा पुर्याएको दिन फेरि हामी यसरी जमघट भएर फेरि अर्को इन्टरभ्यू पनि करोड खरबको उपलक्ष्यमा पार्टी गर्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके, अब हाम्रो आजको लागि विशेष गरी टिमभन्दा अलिक पर हुनुहुन्छ, तर उहाँको पनि केही समयपछि गीत आउँदैछ।
हजुर,
पहिला यो गीतको लागि शुभकामना के दिनुहुन्छ?
धेरै मोडलिङहरू गरिसक्नु भएको छ।
विशेष त म त भर्खरै सुरुवाती नै छु। यसमा चाहिँ मभन्दा धेरै सिनियर दादा दिदीहरूसँग उहाँहरूको गीत सबैजनाले हेरेर माया गरिदिनु हुन भन्न चाहन्छु।
ओके, दुर्गा, तपाईँले अर्जुनजीलाई नै लिनुको कारण भिडियोमा टिकाजीलाई लिनुको कारण के होला खास?
खास त हामी अब एउटा भनौँ न चर्चित अनुहारसँग जोडिन कसलाई मन हुँदैन होइन, मलाई पनि सेम हो। र टिकाजीसँग झन् अझै धेरै पहिलाबाट एकदम गर्ने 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 भन्दा भन्दै पनि त्यो संयोग नमिलेको के, त्यो काम मैले जति पनि गरिरहेको थिएँ होइन, फेरि पनि उहाँसँग जोडिने नै एउटा संयोग नमिलेको। अनि यसमा चाहिँ मैले एउटा त्यो सोच बनाएँ। अनि अर्जुन भाइ पनि अब हामी सँगै पहिला अब काम गरिराखेको मान्छे होइन, भाइ अब भाइले जसरी भए पनि हामी चाहिँ एउटा भनौँ न काम गर्दाखेरि जोडिरहने, जस्तै अब म विक्रम चौहानसँग काम गरिरहँदा भाइसँगै सँगै बसेर तपाईँको चाहिँ म हुँ रातभरि चाहिँ सोफामा सुत्ने क्रममा पनि भाइले मलाई चाहिँ होइन आफ्नो भागबाट चाहिँ ल भाइ तपाईँ दुईवटा खानु म दुईवटा खान्छु भन्ने हिसाबले अब चारवटा रोटीमा दुई दुईवटा रोटी खाएर पनि हामी त्यही सुतेको मान्छे होइन। अनि भाइको यस्तो प्रतिभा मलाई त्यो त्यति बेला थाहा पनि थिएन। पछिल्लो समय एक्कासी भाइले चाहिँ यसरी राम्रो काम गरिरहँदा त्यो आफ्नोबाट एउटा सहकार्य गर्ने एउटा सोच बन्यो। र यसलाई यसो सोच बन्दाखेरि चाहिँ एउटा चाहिँ स्टोरी म्यानेज गर्ने क्रममा म आफैले चाहिँ यसरी यसरी प्रेजेन्ट गर्छु भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई सुट गर्ने तरिकाले चाहिँ प्रेजेन्ट गरेको छु। र सम्यक एउटा यहाँ के भइदिएको छ भने मैले आज बिहानै आएर टिकाजीसँग चाहिँ मैले कुरा गरिसकेँ, यस्तो यस्तो भयो भने होइन, अलिकति हाम्रो अगाडिको पार्ट चाहिँ त्यो फुटेज चाहिँ अब साथीहरूले पहिले डिलिट गर्नुभएको रहेछ, किन 2 दिन के अरे सुटिङ गरेका थियौँ। अघिल्लो दिनको चाहिँ हाम्रो सेभ थियो, दोस्रो दिनको चाहिँ अब न्यू फोल्डरभित्र राखेको छु भन्ने कुरा पनि भयो। अब त्यहाँभित्र खोज्दा पनि छैन होइन, अब विविध कुराले त्यो डिलिट भइसकेपछि जे होस् उहाँको स्टोरीलाई चाहिँ बोल्ने एउटा आवाज थियो नि, जुन आवाज चाहिँ मसँगै थियो, त्योमा आवाज हालेर हामी चाहिँ त्यसलाई चाहिँ उहाँहरूको फेस जुन उहाँहरूको चाहिँ एउटा स्टोरी देखाउने ठाउँमा नाम प्रेजेन्ट गरेर चाहिँ त्यो आवाज जस्ताको त्यस्तै राखेर त्यसरी चाहिँ काम गरेको छु।
ओके, अब दोहोरीका कलाकार विशेष गरी गीतका कलाकार भइसकेपछि त्यो गीत कस्तो होला भन्ने हुनसक्छ नहेरेको दर्शकका लागि। कतिले अब यही इन्टरभ्यू हेरिसके पछाडि पनि जान सक्नुहुन्छ होइन।
एकदमै
अब हामी सुन्न सक्छौँ अलिअलि गीत मेनुकाजी तपाईँकोबाट?
एकदम मजाले मजाले। ल म सर्वप्रथम बहिनीलाई, किनकि आवाज पनि मिठो छ, बहिनीको आवाजबाट
यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, यति सुन्दर यो सृष्टिमा हाम्रो जन्म भयो, कहिले हाँस्दै कहिले रुँदै यति जोवन गयो।
माया सलल बगाने खोला, ओइ माया के छ र दुई दिने यो चोला। माया सलल
बुझ्नको लागि, सुन्नको लागि भिडियो नै हेर्नुपर्छ होला होइन। अब टिका चाहिँ तपाईँको आफ्नो स्वरमा अब आफ्नै मोडलिङमा छिट्टै आउँदैछ के छ अब अर्को?
गीतहरू आइरहेको छन् हरेक दिन, कोही मेरो आफ्नै च्यानलबाट आएको छन्, कोही अन्य साथीभाइको दाईहरूको च्यानलबाट आइरहेछन् र यहाँहरूले हेरिराख्नु भएको छ। नयाँ पुराना सबै थाहा छ र केही गीतहरू आउने क्रममा पनि छन्, त्यही नै हो।
अर्जुनजीको चाहिँ अब भन्नु हो नि, यो यही म्युजिक भिडियो भोलि आउँछ भन्ने थाहा छैन होला जहाँसम्म लाग्छ, धेरै गर्नुभएको छ होइन।
हो, हो,
अब अरू पनि केही सुन्छ कि तपाईँको? अब भनौँ न, तपाईँ त अब गायक बन्छु भनेर आएको मान्छे, गीत रेकर्ड पनि गर्नुभएको मान्छे हो,
मेरो आफ्नै गीत पनि आउँदैछ, प्रेम परियार भाइको आवाज र मेरो ऱ्यापमा। अब तपाईँहरूको सामु छिट्टै ल्याउनेछ हामीहरूले, अब यो दसैँभन्दा पहिल्यै भन्ने कुरा छ काम त। अनि अब त्यही हो, अरूकै कामहरू भ्याउन पनि मलाई गर्न पाइरहेको छैन होइन।
गाह्रो भइरहेछ।
त्यो गीतलाई भाइलाई पनि टाइम कसरी कसरी मिलाएर चाहिँ हामीले त्यो गीत छिट्टै ल्याउनेछौँ बजारमा। त्यही हजुर, मिल्छ मिल्छ, किन
खोल्न त मिल्दैन अहिले। ए नत्र भने यसो गाइदिनुहोस्, ऱ्याप हानिदिनुहोस् अहिले।
हुन्छ।
कस्तो छ गीत सुनाइदिनु?
गीत हल्का म सुनाइदिन्छु, मलाई फेरि भोकल त्यतिसम्म भाइले चाहिँ ल हुन्छ। किन बनायो दारू नपिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए, म पनि छोडिदिन्थे होला सधैँ जिउने भए। यो चाहिँ गीत मैले आफैले हो, अब यसमा धेरै कुरा बाँकी छ, दसैँसम्म हामीले ल्याउनेछु भन्ने उसमा छौँ। गीतको अब ऱ्याप त थाहै होला, म त्यहीँ नै हान्छु होइन ऱ्याप हजुर।
त्यसो ऱ्याप हेर्नलाई गीत कोर्नुपर्छ
नै नै हुन्छ हुन्छ, म ऱ्याप पनि हानिदिउँला सर।
कि हान्नुहुन्छ अलिकति? ऱ्याप नहानिदिनुहोस्, हानिदिनुहोस्।
अब ऱ्याप चाहिँ छोडेर हेर काम काज भथे म पनि भिखारी, बचेर बस केटी यो वरिपरि छन् धेरै सिकारी, मजाले हेर नाइटोमा कोरेको छेर दाना बनाउँदैछु, माया प्रेममा के के भयो अनज राखेको छु देखा
केटीहरू बचेर हिँड भन्ने।
धेरै भएको छ होइन।
ओके, अब कतिको राम्रो बनेको छ भन्ने कुराको लागि चाहिँ केही समय कुर्नु पर्यो, दसैँको वरिपरि भन्नुभएको छ होइन?
हजुर, दसैँभन्दा हामीले त सकेसम्म त छिटै गर्ने कुरा हो। अब यसमा सबैको टाइम मिलाउनु सबै कुराहरू, अब म पनि यस्तै छु अहिले एक दुई दिन, अनि जे होस् दसैँसम्म हामीले काम गर्ने भने चाहिँ पहिल्यै नै छ हाम्रो होइन आँट त। सबैले एकचोटि मलाई पनि कति रिसाउनु भएको छ, अब भद्रगोलदेखि फेरि दाइले पनि मलाई अझै बोलाउनु भएको थियो, मैले टाइम दिन सकेन, उहाँ दाइलाई पनि फेरि पनि सरी भन्न चाहन्छु, मिडियाबाट हेर्न पाओस् दाइलाई होइन। अब उहाँलाई यस्तै छ, मेरो आफ्नो काम पनि भएको छैन अहिलेसम्म, जति गरेँ अरूको मात्रै भएको छ होइन। मेरो पनि एउटा सानो सपना, मेरो म गीत गाउने भनेर आएको, अब अरूमै मोडलिङमै बिजी हुँदाखेरि हल्का मेरो गीतहरू पनि अब छिटै ल्याउनेछु हामीले। अर्जुन विक युट्युब च्यानलबाट आउनेछ भनौँ त्यही
भनेपछि भद्रगोलमा देखिनुहुन्न अहिले।
नै देखिन्छु। अब म अर्को शुक्रबार जान्छु होला, योचोटि अब मेरो टाइमले नहुँदाखेरि उहाँ दाईहरूले पनि अब उता सुन दाईको हाम्रो टाइम नमिल्दाखेरि त्यस्तो भएर रहेछ। अब अर्कोचोटिबाट हामी रेगुलर नै हुनेछौँ।
ओके, अब अहिले चाहिँ मेनुकाजी, अब तपाईँको स्वरको तारिफ धेरैले गर्नुहुन्छ दर्शकले बढी होइन, यो गीत मात्रै त भर्खर आएको छ के एउटा गीत सुनेको गीत सुन्न सक्छौँ हामी तपाईँको, भनौँ न अरू कुनै गीत तपाईँलाई मन परेको?
हजुर, पछिल्लो समय पहिलो गीत त रेकर्ड भएको गीत चाहिँ पछिल्लो समयमा धेरै दाजु दिदीबहिनीहरू आमा बुवाहरूले धेरै मन पराइदिनु भएको छ। थोरै त्यही गाउन चाहन्छु। धेरै बेर होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
तर मलाई साह्रै मन परेको चल्यो बतास,
डाँडै पिपलुमा चल्यो बतास, मलाई चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मलाई चोरी जाने माया कता छ।
मनै चोरी ए मनै चोरी
मनै चोरी जाने माया कता छ।
ओके, निकै मिठो थियो त्यो गीत, यति राम्रो मन पराइदिएको, चर्चा नै होइन कमाएको यो। यो शब्द सङ्गीत चाहिँ कसले कोर्नु भएको होला?
हाम्रो यो गीतको शब्द सङ्गीत चाहिँ हाम्रो गोविन्द सर यहीँ हुनुहुन्छ, गोविन्द पङ्गेनी सर, उहाँले गर्नुभएको छ। बहिनीले र मैले गाउने प्रयास गरेका छौँ र भिडियोमा हाम्रो अहिलेको चर्चित मोडल बहिनी करिश्मा ढकाल, त्यसै गरी शरद भान्जाले अभिनय गर्नुभएको छ यसमा। जे होस्, अब सबैले माया गरिदिनु भएको छ यो गीतलाई, अनि टिकटकमा पनि उत्तिकै रुचाउनु भएको छ यो गीतलाई, अनि त्यसै गरी भिडियोको भ्यू पनि त्यस्तै राम्रो गइराखेको छ अहिले।
र विशेष त यो मिठो गीत बनाएर मेनुका बहिनीलाई र मलाई एउटा उपहार स्वरूप दिनुहुने गोविन्द पङ्गेनी सरलाई मैले हृदयदेखि नै सम्मान गर्न चाहन्छु र उहाँको शब्द सङ्गीतमा रहेको बहिनीले र मैले गाएको छौँ। र फेरि बहिनीसँग अर्को सहकार्य पनि हुँदैछ हाम्रो यो
मेनुकाजीसँग काम गरिरहँदा तपाईँ गायकभन्दा नायक बढी देखिनुहुन्छ क्या एज अ लुक्समा होइन?
यहाँले यहाँको हेरै राम्रो हो, मैले ऐना हेर्दाखेरि त कता कता नमिले जस्तो लाग्छ होइन। यहाँको हेराइको दृष्टि एकदम राम्रो, मैले सलाम गरेँ यहाँलाई है। विशेष त प्रायःले भन्नुहुन्छ भिडियोतिर पनि तपाईँ जोडिनु पऱ्यो भनेर पछिल्लो समयमा धेरै कमेन्ट आएको छ र त्यसमा पनि अब जोडिने प्रयास गरिराखेको छु। दुई तिनवटा गीत आइराखेको छ भिडियोको लागि पनि। मैले अहिलेसम्म भिडियो नै खेलेको होइन, खेलेको छु, सोलो बिटको गीतहरू धेरै खेलेको छु, तर चल्नु नचल्नु आफ्नो ठाउँमा छ, हकले के लिँदैन होइन। तर फास्ट बिटको गीतहरूमा पनि अब कोसिस गर्नेछु। डान्स त आउँदैन, गाउँले पाराले हो होइन, रतेौली पाराले नाच्ने हो। र टिकाजीसँग पनि मैले दुईवटा काम गरेको छु, स्वास्नी पीडित भइयो भन्ने गीतमा उहाँले र मैले नै अभिनय गरेका छौँ। म आफूले शब्द सङ्गीत गरेको गीत हो र त्यो पनि धेरै राम्रो छ होइन। ट्रेन्डिङमा लगभग 6 नम्बरसम्म पुगेको थियो, त्यो पोहोर साल आएको गीत हो। तिजमा धेरै सबैले मन पराइदिनु भएको थियो। हाम्रो दुर्गाजी पनि जोडिनु भएको थियो। हाम्रो चिनजानै त्यहाँबाट भएको खासै है, हामी नजिक त भएको त्यहाँबाट हो। र यो त्यो गीतमा एकदम मन पराइदिनु भएको थियो, स्वास्नी पीडित भन्ने गीत।
ओ हामी मिलाउने झगडा। हजुर।
ओके, ठिकै छ। जस्तै अब हुन त सङ्गीतको आफ्नो पाटो हुन्छ, आफ्नो एउटा शैली हुन्छ, चाहे ऱ्याप होस्, चाहे हिपहप होस्, चाहे पप होस्, आधुनिक सबै सङ्गीत सात सुरबाटै एउटा उत्पन्न एउटा हुने तरङ्ग हो।
हजुर हजुर
तर पछि भर्खरै मात्र हाम्रो अर्जुनजीले गाइरहँदाखेरि होइन, त्यो नाइटो साइटो के के समथिङ त्यो तपाईँ लजाइरहनु भएको थियो।
हजुर।
हुन तपाईँलाई एउटा ट्याग दिनुभएको थियो अडियन्सले, सबैभन्दा सोझी गायिका, नेपाली एउटा कला क्षेत्रको एकदम सिम्पल सोझी, सधैँभरि राम्रो विचार राख्ने गायिका, सोझी गायिका भनेर ट्यागै दिनुभएको छ होइन। तर तपाईँले उहाँले गाइरहँदाखेरि त्यो तपाईँ लजाइरहनु भएको थियो कि मलाई पनि कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो होइन, किन हाँस्नुभयो भन्नुहोस् न?
खोइ खोइ आफै त्यो भित्रैबाट त्यस्तो भएको थाहै छैन आफैलाई नै अप्ठ्यारो लाग्यो कि।
किनकि सङ्गीत त सङ्गीतै हो होइन, तर पनि हामीले कतिपय हिपहप सङ्गीतहरू, ऱ्यापहरू परिवारसँग बसेर सुन्न पनि नमिल्ने टाइपको पनि हुन्छन्, छ पनि होइन।
हो हजुर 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 हजुर
तर तपाईँलाई एउटा अडियन्सले ट्याग दिइरहँदा हाम्रो लोक सङ्गीत क्षेत्रमा त्यति छाडा टाइपको मानिँदैन होइन, एकदमै एउटा कला साहित्य, त्यही कारणले तपाईँ हाँसिरहनु भएको थियो।
हजुर।
म आफैलाई पनि तपाईँलाई हेर्दाखेरि मलाई कस्तो अप्ठ्यारो फिल भएको थियो क्या मलाई।
रियाक्सन। हजुर, मलाई नि त्यस्तो लाग्छ कि एकदमै अप्ठ्यारो लाग्छ। पहिला भर्खरै काठमाडौँ आउँदा बेलामा मैले नि खासै यो फिल्डलाई बुझेको थिएन होला होइन। त्यतिखेर कतिपय गीतहरू त्यस्तै त्यस्तै खालको पनि गाएँ मैले, नगाएको होइन। तर जब मैले गीत सङ्गीतलाई बुझेँ, गीत सङ्गीतको मार बुझेँ, अनि चाहिँ मलाई के लाग्यो भने छाडा गीत गाएर मात्रै मान्छे हिट हुने होइन, हामीले आफ्नो संस्कृति संस्कारलाई यसरी नै पनि बचाउन सक्छौँ होइन। राम्रो बाटो रोजेर पनि राम्रा गीत सङ्गीतहरू गाएर पनि उ गर्न सक्छौँ। हाम्रो शर्मिला गुरुङ दिदीहरूले कहिले त्यस्तो गाउनुभयो र अहिले पनि उहाँहरूको नाम हरेक जनताको, हरेक लोक सङ्गीतलाई माया गर्ने के अरे दर्शक श्रोताहरूको मुखमा छ त। त्यस कारणले अलि उच्छृङ्खल गीतहरू चाहिँ नगाए पनि हुन्थ्यो जस्तो लाग्छ।
हामीले अर्जुन सरलाई छाडा भन्नु खोजेको होइन, त्यस्ता गीतहरू छन् क्या परिवारसँग बसेर यति सुन्नै नसक्ने, तर त्यो एउटा सङ्गीतको पार्ट हो, तर अर्जुन सरको प्याटर्न छुट्टै छ।
ए होइन होइन,
तर त्यस्तो छाडा भन्नु खोजेको
हजुर
हुँदैन यो
छँदा पनि छैन अर्जुन सरको होइन।
छैन उहाँको त। हजुर, सिम्पलै हो नि उहाँको त।
छाडा एउटा यो कसलाई भने नि भने एउटा नाइटोमा छेडेको भनेर म धेरै देखेको पनि छ होइन। यो सामान्य कुराहरू क्या, हजुर हजुर, सामान्य कुराहरूलाई त्यतिसम्म मान्छेले दिमागमा अब
टिकटकमा त त्यो अहिले भाइरलै छ त्यो होइन, एकदमै
मलाई उहाँले त्यो भनिरहँदा मैले देखाइछु कि जस्तो फिल भइरहेको थियो क्या। उहाँले नाइटो छेडेको भन्दै हुनुहुन्थ्यो, मलाई कस्तो अप्ठ्यारो लागेको थियो।
त्यही भएर होइन त्यो कुनै नराम्रो छैन। अब ऱ्यापहरूमा त खासै त्यति सोलो अनि लुज भएर पनि खासै मजा आउँदैन होइन।
काम हुँदैन हो।
अब ऱ्याप गीतमा हल्का मान्छेले या त हँसाउ या त तताउनु, त्यही हो
एकदम।
हो आकस्मिक।
सबै गीतहरू डिजेमा अनि त्यस्तै भएर हुन्छ।